नमस्ते फेरि पनि सबैजनालाई होइन, नयाँ दिन, नयाँ सुरुवात, नयाँ कुरा, नयाँ ठाउँ। फेरि अब यहाँबाट हामी चाहिँ निस्किँदैछौँ होइन। धेरै दिनपछि हामी फेरि गेट टुगेदर भएको छौँ। दाजुभाइहरू यहाँ सबजना रेडी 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 भइसकेको छ। आज चाहिँ हामी के को लागि जान लाग्यो साथी?
आज चाहिँ हामी ड्राई पिकनिक जर्सिङ पौवामा च्याट्टा लाएर आज सब दाजुभाइहरू मिलेर आफ्टर 3 विक्स हामी ग्यादरिङ गरेर चाहिँ हामी यहाँबाट जाँदैछौँ। यता साथीको भागमा चाहिँ चिया।
चिया। तिमीले के बोकायो अरे? चिया। ल, हामीले चाहिँ एक एक थर्मस चिया, खानेकुरा, dry picnic, everything, each and everything सब रेडी गरेर ल अहिले चाहिँ हामी शङ्खरापुर नगरपालिकामा छौँ। यहाँबाट चाहिँ हामी सबै कुरा रेडी गरेर निस्केको। बाँकी कुरा भनेको ल धर्मेन्द्र दाई के भन्न चाहनुहुन्छ लास्ट?
अब के भन्ने, धेरै पछि फेरि साथीभाइहरू गेट टुगेदर हुँदैछ होइन। यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ निमा भाइको हात। आज ड्राई पिकनिक सबै निमा भाइको तर्फबाट आज खानेकुरा सबैदेखि लिएर।
त्यति चाहिँ नभनौँ न।
होइन, यति त भन्नु पऱ्यो।
ल यति भन्दै देब्रे भाइ मुसुक्क मस्काइरहेको छ। ल हामी यहाँबाट निस्किनुपर्छ। कोक सोक अनि उहाँ अलिकति चोकमा गएर चाहिँ उयो लिनुपर्छ, फ्लेभर र कोही लिउँ है त। ल ल हामी यहाँबाट यति भन्दै बिदा माग्छौँ।
अहिलेको लागि चाहिँ।
ल है त, हामी अब लागेको। यहाँनिर आइसक्यो हामी। Welcome to Jarsing Pauwa. ल भन्दा भन्दै मैले त्यो कुरा अड्काएँ। हिजो चाहिँ हामी यहाँनिर बौद्धदेखि माथि रामेटी जाने बाटोमा ठ्याक्कै कालो बोर्डिङ स्कुलको स्कुल अपोजिट हल्का माथि चोकमा गएर आएर रहेको छ एउटा ग रेस्टुरेन्ट भन्ने आफ्नो हाम्रो एकदम प्यारो दाइको। उहाँको रेस्टुरेन्ट चाहिँ एकदम टिपिकल खाना पाइन्छ होइन। म त्यो ठाउँमा पनि एकचोटि सबैजना हाम्रो दाजुभाइहरूलाई, हाम्रो भिडियो हेरिदिने, हामीलाई सपोर्ट गर्ने दाजुभाइहरूलाई चाहिँ त्यहाँनिर एकदम टिपिकल खाना टिबिटेन पाउँछ होइन। त्यहाँ पनि एकचोटि भिजिट गर्नको लागि जानुपर्छ। त्यहाँको भिडियो पनि आउँछ। ल हामी चाहिँ लगभग यहाँ आइसकेको छौँ। केटाहरू पनि छ्याप छ्याप रेडी भइसकेको छ। ल है त, अब हामी यहाँ चोकमा बसेर अब कोल्ड ड्रिङ्क्स सोल्ड ड्रिङ्क्स किन्छौँ। यता रोकौँ, यता रोकौँ एकछिन है, पखै म बिस्तारै उर्लिन्छु। ल यहाँनिर पोख्ने चिज छ है त। ल त यहाँनिर तरकारीहरू छ क्या फेरि। ए यस्तो कोल्टे भइसक्यो यो त।
तरकारी यता छ।
यो हो तरकारी होइन?
छोड्न।
ल यस्तो चाहिँ हो क्या यो, यस्तो हो क्या तरकारी चाहिँ। ल हाँ हामी के लाने भन्दाखेरि के लाने? ल अब हामी लानुपर्छ बियर सियर, जेडी सेडी, भोड्का सोड्का खानु पऱ्यो आज आएर भन्दै कोक त हो नि लाने। अँ फ्लेभर र कोइल, मिन्ट फ्लेभर अनि एउटा कोइल। देब्रे भाइ टङसङ सब लिएर आएको छ नि।
सिल्भर फोइल छ, टङ लिएर छ।
हो, सिल्भर फोइल छैन?
कोइलहरू पनि केही पनि छैन। सिल्भर फोइल छ कि टङ चाहिँ छैन।
त्यही एउटा सिल्भर फोइल भयो। चाहिएको फ्लेभर र फोइल मात्र हामीलाई होइन त। ल
टुथपिकहरू छ कि छैन तपाईँसँग?
टुथपिक हालिसकेँ मैले सबै।
सबै हाल्छ कि नभए पर्छ टङ नभए नि हुन्छ।
चिप्सहरू त टन्नै। हामी त ड्राई पिकनिकको लागि आएको आज।
बुढीले बनाएछ नबना भने।
अँ।
बुढी पनि त्यस्तै छ, मान्नै मान्दैन, अपडेट छ।
ल अब हामी यहाँ आइसक्यौँ हाम्रो दिदीकोमा होइन, टक्क पारामा। यो चाहिँ जर्सिङ पौवामा ठ्याक्क चोकमा रहेको छ। केटाहरू सबैजना रेडी छ। त्यसलाई नबोका न, म बोक्छु, नदिनु त्यसलाई जबरजस्ती पोख्ने चिजमा। हँ त्यो भन्दैछु त अघिदेखि मैले पोख्छ भनेर। त्यति राख न तिमी, के यार किन टेन्सन गरे? अनि प्लास्टिकको ग्लास दिनु 10वटा जति है।
पेपर कप राम्रो होइन नि दाइ।
किन पेपर कप राम्रो होइन?
त्यसमा त
अनि पेपर कपमा चिया नखाएर के खाने?
चिया बेच्ने चुलाउनुपर्छ, हामी केनमा खान्छौँ, कसो खान्छ होइन।
अँ तिमी चिया बेच्ने मान्छे किन ठुलो कुरा?
बोतलबाट ल्याएर त ठुल्ठुलो कुरा गर्छ।
चिया यहाँ दिदी उसलाई हामीले बोतल लिएर आएको चिया बेच्नको लागि। अँ।
एक कप खाइदिनु नि दिदी, कि साट्नुहुन्छ एक कप चिया र एक कप रक्सी?
ए के अरे तपाईँले लिने भए हामी अरूलाई चाहिँ हामीले 975 हो, तपाईँलाई लिने भए चाहिँ 75 रुपियाँ मात्र एक कप चियाको डिस्काउन्ट फुल्ली। यहाँ छ हाम्रो चिया बेच्ने मान्छे चाहिँ यहाँ छ थर्मस बोकेर। ल हाम्रो चाहिँ अब सबै कुरा रेडी भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। योभन्दा त त्योभन्दा यो ठिक हुन्छ दाइ, बेटर।
यो पिरो हुन्छ।
ल पिरो पिरो खानुपर्छ। ल अब चाहिँ हामी सबै सामानहरू किनिसकेको होइन, बाँकी कुराहरू सबै लिइसकेर अब चाहिँ हामी यहाँबाट लगभग 10 मिटरको बाटो होला सायद है त, 10 मिनटको बाटो होला भनौँ न। यहाँ कुरा कुरामै भुलियो। अनि अब हामी यहाँबाट यहाँ निस्किनु लागेको।
यहाँ फेरि अल्झिहाल्यो, यहाँ साथीलाई पैसा भनेर निकालिदिएको, त्यही भएर। ल
लास्ट टाइम हामीले युज गरेको थियो यता।
अब बिस्तारै जाउँ।
त्यसलाई थाहा पनि हुँदैन कि।
वासरुम ए ल, त्यसो भए फर्केर आइहाल्यो दाइ। ल ल अब चाहिँ हामी माथि गएर स्पोर्ट म माथि नै गएर देखाउँछु है त। ल यति भन्दै ल सामान सामान लिइसकेर हामी माथि गएर भेट्नेछौँ सबैजनालाई है त। ओ भाइ चियाको कति हो?
20 रुपियाँ दाइ, 20 रुपियाँ।
20 रुपियाँ। ल ल ल, कहाँ कस्तो कालो हो कि सेतो हो चिया?
के खाने दाइ? कालो पनि छ दाइ, चिसो पनि छ दाइ, कुरकुरे पनि छ, के खाने भन न तपाईँ।
ए हो र, ल ल ल दाइ यहाँ चिया लिने चिया बेच्ने भाइ आएर रहेछ नि त, के हो?
भाइलाई के माया लाग्यो बिचरा, अब अलिक घरमा अलिकति अप्ठ्यारो अप्ठ्यारो छ अरे, त्यही भएर भाइलाई बिचरा माया लागेर अब आज दिनभरि हामी चिया पनि सबै खुवाउन र हामी अलिक सबैजना मिलेर अलिकति टिप्स पनि दिनु यो भाइलाई।
ल ल ल ल ल भाइ टेन्सन नगर, हामी सबै कुरा म्यानेज गर्छौँ है त। तिम्रो चिया स्या सबै हामी बेच बेच।
बिचरा यहाँ चिया पो बेच्नलाई किन बोक्नु लाग्यो यो भाइलाई बिचरा?
खै
पर्दैन दाइ, तपाईँले चलाउने कि त्यहाँ फेरि यहाँ बोक्ने भन्छ दाइ।
हो, हुन त उसको सेल भइरहेछ, के ढुक्क बस न। ल ल माथि गएर तिम्रो चिया सबै सेल गरिदिन्छौँ हामी है।
हुन्छ दाइ।
ल ल ल टेन्सन नगर न, हामी छु त यी दाजुभाइहरू। ल देश भाइ, सो हाउस यो फिल?
बाटो तलकै राम्रो छ।
एकदम रमाइलो लागिरहेछ, जे होस् केटाहरूसँग आएँ खुसी लागिरहेछ।
तल पनि मलाई मैले जबरजस्ती 3 चोटि फोन गरेँ मलाई।
सुतिरहेको थिएँ म, निन्द्रामै थिएँ नि त।
मलाई चाहिँ साँच्चै गयो भने पनि 5 बजी निन्द्रा छुट्टिन्छ अरे देश भाइ।
म त सक्दैन, म त सुत्नु पनि 4 बजी सुतेको अनि।
हो, म त सुत्नु पनि टाइममै सुतेँ होइन, बोल्दा बोलेँ अनि बोलेर उहाँलाई पनि एकछिन राखिदिनुहोस् भनेर अनि मेरो पालि सुतेर 5 बजे समथिङ त्यसमा उठेर अनि नुहाइधुवाइ गरेर अनि तल कल गरिहालेँ।
ल जाउँ जाउँ।
ल हामी अब बाटो लाग्छ है त। ल अब चाहिँ हाम्रो फाइनली गन्तव्यमा आइसकेका छौँ। यहाँ पछि चाहिँ अब दामी दामी एकदम आनन्दको नेचर प्लस यहाँको इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ है। यस्तो दामी चौर छ। यहाँ चाहिँ हामीले स्कुल लेभलमा आएको, 9 क्लास पढ्दाखेरि आएको होला हामी यहाँनिर। यस 9 क्लास भनेपछि अब आजभन्दा 10 वर्ष अगाडि आएको ल है त। ल यस्तो दामी ठाउँ छ यहाँनिर चाहिँ सर्लक्क लाएर मन्डेवाला त्यता होइन, यता चाहिँ बस्नुपर्छ भनेर। अनि हामी चाहिँ उहाँनिर तल बस्नुपर्छ, उहाँनिर चौरमा। ल यो भ्यू हान्ने हो कि हामी चाहिँ। ल दामी है। ल हामी चाहिँ आइसकेका छौँ दामी पारामा। ल है त दाइ, यो स्पोर्ट दामी छ, उयो स्पोर्ट
अस्ति हामी कहाँ बस्यो होइन?
उयो स्पोर्ट दामी छ कि यताको मान्छे मान्छे हुन्छ उता त।
ए यसको सन्चो छैन क्या यार।
किन
यो तलतिर गयो भने सिन्धुपाल्चोक पुग्छ, के अरे मेलाम चाहिँ पुग्छ, कहाँ पुग्छ?
ऊ भर्खर फर्स्ट टाइम आएको, चिया बेच्नु पऱ्यो नि त नि। ल यहाँबाट स्टार्ट स्टार्ट।
होइन होइन, उसले जौसी हो के भन्छ?
ल दाइ ल उयो स्पोर्ट दामी छ कि छैन?
ल कहिले मनिषा सोच, मनिषा।
उयो तलको।
ओके ओके, फुटबल पनि ल्यायो त, फुटबल पनि खेल्नु हुनेछ।
ओके
तास ल्याएन।
तास, ओहो तास ल्याएन नि केटाहरूले यार। साथी यार बिस्तारै जाउँ है। ल हामी चाहिँ आइसकेको छौँ, सबजनालाई सरर देखाउनु पऱ्यो है त, यस्तो बवाल ठाउँ छ। ल हामी चाहिँ अब यहाँबाट तल जाँदैछौँ, टक्क बिस्तारै बिस्तारै जाउँ। यस्तो छ है सबजनाको हातमा खानेकुरा। हामीले चाहिँ आज fruits salad each and everything सबै कुरा लिएर आएको छौँ। यहाँनिर बस्नको लागि चाहिँ दामी मजा आउने छ आज चाहिँ, बवाल भाइब आउने छ आज।
गुम्बा होइन कि मन्दिर हो?
गुम्बा हो त्यो, कस्तो टाइपले बनाएको छ कि गुम्बा जस्तो पनि छ, मन्दिर जस्तो पनि छ। आफैमा कन्फ्युजन। यो यसो हेर्दाखेरि गुम्बा चाहिँ गुम्बै हो, तर मन्दिर स्टाइलमा पनि छ, गुम्बामा पनि छ। यो तपाईँहरूले नै डिसाइड गर्नु होला यो के होला भनेर है त। ल
बोजू भन्थ्यो
के तिम्रो गोजी छैन?
सकिसक्यो गोजी।
तेरो गोजीमा चाहिँ त्यो एउटा प्लास्टिक अट्दैन? अट्दैन भने अट्दैन भने
अट्दैन भने अब खै
अनि किन अनि त्यसको गोजीमा हाले?
ल कस्तो
सर अब चिया कति रुपियाँ हो ग्लासको?
20 रुपियाँ दाइ, 20 रुपियाँ।
ल हो, ल बसौँ बसौँ ल
रेनकोट लिएर छैन यार।
सर देखाउँ होइन टक्क।
के म सानो झिकौँ त दाइ, सानो झिकौँ।
आज हामी सामाजिक ल हामीसँग के के छ आज त? आज ल होइन, ओपनिङ गर त साथी। आजको हाम्रो एकदम डाइट मालहरू चाहिँ यस्तो यस्तो छ है।
अगाडि चिसो खाउँ। चिया अहिले तर तातै हुन्छ नि होइन? भरे अहिलेसम्म त्यसो चिया एकछिनमा लास्टतिर खान ठिक।
चिया त तातै हुन्छ, ढुक्क हुन्छ। यो हामीले यो थर्मस राम्रो छ क्या, हामीले राति सुत्ने बेला के चाहिँ हँ?
फेरि हामीले एउटा चिज ल्याउनु बिर्सेछ नि, टिस्यु। टिस्यु।
ओहो
टिसी किनै पर्दैन, टिसी
हो, ल ल ल, हामीसँग चाहिँ मेन माल यहाँनिर यो चाहिँ सुभाषकै हो, सुभाषको लागि हो यो चाहिँ होइन।
दाइ बस्नु न यहाँ। निमा साथी अलिकति सर न, निमा साथी अलिक सर न।
भएन, म हामीले अन्त
अन्डा हामीसँग चाहिँ अन्डा भयो होइन।
My God. Too much egg.
Here is a only 15 maybe A 13 piece.
13।
How many we have? 1, 2, 3, 4, 5, 6, 7. It should be 14, huh?
Yes
Yeah,
yes, यहाँ है रोटी।
Yes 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 yes
you want only one piece.
yes yes.
So that's why we brought one only.
Yes yes, we have also के हुन्छ यसलाई, रोटी या चपाती, इन्डियनमा चाहिँ चपाती।
Roti, chapati, Indian chapati.
ल हामीसँग चाहिँ रोटी छ यहाँनिर, आलुको तरकारी, अन्डा अनि चिया भइहाल्यो।
पानी ल्याएको छ नि दाइ,
अनि यो खोलाउ त जिग्री,
Buff as well.
त्यो दिवस छुट्टै
दिवेश भाइको त स्पेसली पर्छ नि यहाँ।
यो हो।
दिवेश भएर म पऱ्यो। ओहो
यो पनि दिवेश भाइ हाम्रो चल्छ यो। ल्यामा त्यहाँ नराख, चिलो जान्छ।
पुगेको चिलो चिलो त्यो हुन्छ त्यो।
यो मेन माल त मासुलाई खाने यस्तै हो कि खास गरी यो आमा कसम दामी रहेछ।
त्यो म चिसो हाल्छु, राख्नु त्यहीँ अहिले नखानु कि, अहिले हतार नगर्नु।
ल यो चाहिँ हाम्रो बफ हो है त, बफ
छुट्याएर राख म यहाँ।
यो यता राखौँ है त।
दिवेश रिस नउठ्नु न फेरि।
खै यो देखाउ, यो चाहिँ हाम्रो सुभाष साथीको लागि एकदम बिरामी हुने भएको कारणले चाहिँ उसलाई फ्रुट्स अफर गरेको छु मैले, मिठो छ भने।
कस्तो रहेछ है चाखु त।
खानु
ल यो फ्रुट्स पनि यस्तो छ है हाम्रो।
अलि पर।
ल टक्क दामी छ।
अलि अलि पर्दैन, धनेन्द्रलाई राख्नु दिनु, बस्नु दिनु।
त्यो
मैले त आउनु।
ल
होइन।
बरु त्यो रेनकोट दिनु त म यहाँ बस्छु।
आज चाहिँ यस्तो रमाइलो हाम्रो ड्राई पिकनिक भइरहेछ है त, दामी पारामा सबैजना। ल सबैजनालाई के भन्न चाहनुहुन्छ हाम्रो अब one of the one legend Dharmen दाई के भन्नुहुन्छ ल मेरो दाई?
One and only one.
यसरी नै होइन, दाजुभाइ साथीभाइहरू सबै मिलेर रमाइलो गरिरहनु पाऊँ होइन। जिन्दगी धेरै छोटो छ हेर साथीभाइ हो, रमाइलो चाहिँ गर्नुपर्छ
चिसो
होइन त।
पहिला दाइलाई चिसो संस्कार, चिसोलाई संस्कार गऱ्यौँ हामीले।
रमाइलो गर्नु पऱ्यो यसरी नै होइन।
अब हाम्रो केटाहरूको गार्डियन चाहिँ दाइ त हो।
सानो कुरामा पनि खुसी हुनु पऱ्यो होइन, धेरै ठुल्ठुलो कुरामा खुसी होइन, सानो सानो कुरामा खुसी हुन जानु पऱ्यो।
हजुर टुथपिक पनि छ।
यसरी नै सधैँ साथीभाइ दाजुभाइसँग घुमघाम गर्न पाऊँ, रमाइलो गर्न पाऊँ, यही हो मेरो लागि खुसीको कुरा चाहिँ। फेरि
ओके मेरो दाइ। ल केटाहरू ल लिउँ है त, ल आफ्नो आफ्नो। यो यस्तो गरौँ न, टुथपिक छ त अलिक हाइजिनिक। ल thank you so much है त। उहाँ छ त टुथपिक, यहाँ मैले ब्ल्याक सल्ट पनि ल्याइदिएको छु केटा हो।
मासु मिठो भयो।
मासु चाहिँ पेमाले बनाएको, thank you so much Pema, तैँले नै हेरिस् भने अब यो धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अलि
अनि मासु अहिले खानु फेरि रोटीसँग खानुपर्छ केटा हो।
कुरकुरे छ त अहिले, तातो कुरकुरे खानलाई चिया चाहिँ छुट्टै राख्थेँ अहिले।
टुथपिक निकाल त साथी,
ओ बिरनुन पनि यहीँ रहेछ फेरि।
सब ल्याइदिएछु। ल
अगाडि रोटी खाउँ न।
सर
भोक लागिसक्यो दाइ, लन्च र
ल हामी चाहिँ अब टक्क बिस्तारै बिस्तारै खान्छौँ, रमाइलो कुराकानी गर्छौँ है त। ल एकछिनलाई ब्रेक टाइम हस् त, तपाईँहरू पनि एकछिन भ्यू इन्जोय गर्नुहोस् होला। सर चाहिँ हामी खाजा खाने तर्फमा छौँ। ल हामी चाहिँ अब सबलाई आफ्नो भागमा ठ्याप ठ्याप लाएर मिलाउनु पऱ्यो। मेनमा
Yes, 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 good, good, good.
मिलाउने यसरी हो भने नत्र यहाँ सबैजना हन्ते हन्ते गाली छ यार।
म त झ्याप होला भनेको।
यार त त्यस्तो नभन्नु यार त, यार तेरिका यार।
अरूभन्दा नि स्पेसली मेन मान्छे उसले 1 किलो त उसले खाइदिन्छ, त्यो पनि मोटाउँदैन कहिले। के हो यस्तो हो?
खानुपर्छ, खाएको राम्रो हो। ए खानुपर्छ, रुचेको त खाने हो।
खाँदै नखाने मान्छे चाहिँ ऊ मात्र हो फेरि
हेलो,
अनि पो त्यहाँनिर यस्तो छ त, यहाँ पनि सबभन्दा मोटो मै छ।
किन फोन गरे तैँले?
हो।
फोन गरे हो?
ए ल
नखाएर होला है त्यो त।
जसिन बाउतिर हो। आउँछु अहिले,
होइन, सलाद पनि यहाँ हाल्छु कि म ल्याउँछु ल्याउँछु।
भोलि फोन गर्छु नि।
देश भाइ तेरो लागि छुट्याइहाल बाबु,
छुटेछु
ल
छुटाइदिएको अगाडि नै।
किन नछुटाइदिनु त ल।
धन्यवाद, thank you.
मैले त सलाद हालेँ नि त,
सल्लाह त दियो।
मासु सलाद छैन नि, यो फ्रुटै हो। यसलाई पहिले खाइहाल्छ कि फ्रुटै हुन्छ।
यहाँ छुट्याएर राख्नु पऱ्यो कि हराउँदैन नि त आफ्नो भाग त।
रोटी चाहिँ उयो हुने कि साह्रो हुन्छ।
के भने म नि खानु भन्नु
साह्रो चाहिँ हो।
ए
निमा भाइ, हाम्रो बिचरा बौद्धबाट यो चिया बेच्ने भाइलाई हामीले बोकेर ल्याएको छौँ होइन।
हजुर दाइ हजुर
उसलाई चाहिँ एकदम राम्रो ट्रिट गर्नु होला है आज बिचरा।
उहाँलाई त एकदम स्पेसली ट्रिट हो नि।
त्यो मासु नहाल, त्यो झोल हाल न।
तिमीलाई के ल मासु उसलाई चाहिँ झोल हालिदिन्छु है त।
झोल तरकारी पनि छ होइन।
बिचरा माया लाग्दो रहेछ यो भाइ है।
त्यो चाहिँ लास्टमा हालिदिउँ भने कि।
बिचरा यहाँ पनि कोही छैन उहाँ भाइको, फेरि हामीले एकदम माया गर्नुपर्छ उहाँलाई।
कस्तो भयो
कोही छैन।
अनि को चाहिँ छ तिम्रो? ल यहाँनिर एकजना दाजुभाइ देखाउन त।
त्यो चम्ची
यो त यो तरकारी लिइहाल त भाइ।
चम्ची हातले।
अब
चम्ची ल्याएछ।
फेरि यो भाइको एकदम कास्ट चाहिँ एकदम अनौठो रहेछ है फेरि साथीभाइहरू।
ए लसुन ल्याऊ,
त्यो मासु
उहाँको नाम चाहिँ फेरि सुभाष दुङ।
लसुन हालेछ त्यसमा।
भन्दा चाहिँ मासुमा लसुन छ नि त।
दुङ भन्ने जात चाहिँ यो संसारमै छैन, उहाँ मात्रै एउटा हो। DUNG Dung, DUNG Dung.
Cc पुङ पुङ ठुङ ठुङ हो क्या
ए हाल न यार झोल तरकारी।
झोल त। दिमाग के यस्तो गर्न ल्याम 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 के गर
ओइ त्यो के गरेको थियो यार?
ए फोहोर छिरेकै
अनि यो यसमा अनि यो एउटामा युज गर्ला हो भने अनि त्यही गर भनेको नि मैले।
मेरो त यही छ त नि, हालिसक्यो।
अनि एउटा स्पुनले कहिले गर्छस् त?
यो भाइलाई चाँडोभन्दा चाँडो यो भाइलाई लास्टै भोक लागिसकेको छ बिचरा।
लागिसक्यो, पर्दैन हौ।
ल मन्डे
अहिले बौद्धमा दाइ म जान्दिनँ जान्दिनँ भन्दै थियो।
यो के हो मा?
देऊ न तिमी आउन।
अब त्यसरी हालिदिने ग्लास सबै त्यसरी नै हालिदिने।
हँ होइन भने उसलाई मात्र त्यस्तो हो, हामीलाई त चलिहाल्छ नि। तँलाई पनि त्यसरी छुट्या।
यसलाई पनि होला।
ल बौद्धमा बस्ने सम्पूर्ण मेरो साथी दाजुभाइहरू,
ल
ल यार,
बिचरा बिहान बिहान यो भाइ बौद्धमा चिया बेच्न आउँछ, उहाँको चिया चाहिँ खाएर सबले एकदम उहाँलाई चाहिँ सहयोग गरिदिनु होला,
सबै त्यहाँ हो तँलाई। ल त्यो स्पुनले
भइहाल्छ नि।
भाइरल बनाइदिनु होला।
यो आटाको होइन जिग्री, आटाको होइन,
आटाकै हो, घरमा आटाकै बन्छ हाम्रो। मैदा हाम्रो खाँदैन नि। ल मासु तरकारी हाल्दै है त मैले ल्याम ल्याम। अब दिवेश भाइलाई छुट्या सुटा के हाल्नु
यसमा त हाल्ने र
भाइ कस्तो छ त खानेकुरा?
ल्या त टिपिक होला त झोल त।
के हाल्नु
दामी छ।
निमा भाइ यो भाइलाई मासु पनि हाल्यो बिचरा, तिमीहरूले किन यस्तो गरे?
सरी यार,
फोन पनि हालिदेऊ।
मासु ल यार
हामीसँग आएपछि हामी बराबर ट्रिट गर्नुपर्छ यार।
नखाने भने
नखाए हामी खान्छु।
हामीसँग आएपछि हामी दाजुभाइ हो फेरि। भोलिदेखि चाहिँ उहाँको आफ्नै व्यवसाय हुन्छ, तर आज चाहिँ हाम्रो साथी दाजुभाइ हो हाम्रो फेरि।
हालिदिने ल मा यसले त यहीँ पो हाल्यो।
हालिदिउँ, त्यही राख न, त्यही आउँछ के सबै चुइन्छ कि।
भाइ तिमी अप्ठ्यारो मान्नु पर्दैन, मजाले खाऊ, मिठो गरेर खाऊ, टेन्सन नलिऊ भाइ।
है
दाइ कस्तो क्यामेरा मपट्टि मात्रै फर्क्यो।
दाइहरू कताबाट दाइहरू?
हामी बौद्धबाट।
बौद्ध
बौद्धबाट?
हजुर हजुर
ए
हजुर, कताबाट आएर?
हजुर,
हामीहरू यता भक्तपुर।
भक्तपुर। ठिक छ ठिक छ।
नाइस टु मिट you है त।
पिसाब आयो त कहाँ भेट्ने
जता फेर्दा नि हुन्छ, पुरा ओपन हो।
ओ उयोनिर छ, यहीँ तल यहीँ तल पनि
ऊ यहाँ पारिपट्टि थियो त टोइलेट।
ओ तलतिर दिए हुन्छ हौ, ढिस्को
छ।
अलि हेरेर तलतिर गएर हुन्छ।
तलतिर।
ल ल ल ल ल यार हात पर्छ है, सरी है दाइ।
ओके ओके यार, thank you brother. ल
हाम्रो मेन माल देखाउनु न कस्तो दामी एक्ट हेर्दै ओ ल्याम ल्याम सबको मुखबाट पानी आओस् न।
ओए त्यो फ्रुट्समा मिसियो
बवालै छ बवाल। ल यो करोडको माल छ नि यार यो त, के हो?
ल भाइ खा खाइहाल।
यो दाइ मैले कहाँबाट मगाएको थाहा छ? यो अन्डा चाहिँ मैले उता यो अस्ट्रिचको
अस्ट्रिचको
अस्ट्रिचको हो यो।
होइन, कहाँ अस्ट्रिचको अन्डा हुन्छ भने कहाँ जाने?
डाइनोसरको अन्डा हो
यो अफ्रिकनबाट एउटा कुखुरा पाउनु रहेछ दाइ।
त्यो चाहिँ ल्याउन।
अँ
त्यो कुखुराको नाम चाहिँ के भन्दै थियो, फक्सुन्डो समथिङ के भन्थ्यो,
एउटै हो।
ओके ओके ओके। अँ
त्यसको अन्डा हो यो मेन माल।
यता अन्डा
अच्छा, नेपालमा हामी पहिलो मान्छे होला है यो अन्डा खान्छ।
पहिलो मान्छे फर्स्ट
हो।
अन्त यो बफ चाहिँ छ नि, बफ,
टाइम बफ
अँ
यो बफ चाहिँ दाइ सिधा नाइजेरियाबाट इम्पोर्टेड ल,
हालिसक्यो सब।
ओहो
ट्याक्क लगाएर बनाएर।
कडा छ त के यार माल।
यो चना दाइ, चना र आलु के अरे चाइनामा बनाएको रे दाइ, चाइनाबाट लिएर आएको।
ओहो
यति होइन ल ल अब ठ्याक्क मिल्यो
होइन, thank you thank you. ल यार धेरै धेरै धन्यवाद यार।
अनि
दाइ।
अब फाइदै छ दाइ भनेको पनि यस्तो मिठो मिठो खानेकुराहरू।
यो यहाँ म उसलाई एकचोटि सर्भिस गर्नु पऱ्यो यार दाइ।
हजुर
दाइ अब बोसलाई यसो सर्भिस गरेर देखाइदिनु पऱ्यो नि।
उहाँलाई ए दाइ ओके ओके
यता ल दाइ, मैले सर्भिस गरेँ है त गाई।
हस् हस् हस्।
ल ल है त, खुसी छौ नि?
ल ल ल एकदम
ल
म चाहिँ खुसी छैन यार दाइ, मलाई गरेन नि त फेरि यार, तेरिका यार, ल हान्ने मैले त।
हो यार, फेरि दुईचोटि हाल्नु पऱ्यो माल।
ल खाएर
ल खाऊ खाऊ।
ओ त्यो साइडमा टिप्को
ल तपाईँ पनि खानु ल।
अनि
धरे दाइ, अब हजुरलाई पनि सर्भिस गर्नुपर्छ मैले।
पर्दैन पर्दैन, मलाई अघि नै भइसक्यो यार।
ल यता को बाँकी छ रह्यो? धेरै भाग हाल्यो क्या हो।
महेश दाइ
तँलाई नै हो त्यो अब
ए यो मन्डे भाइ ल।
ट्याक्क यता मलाई अनि ल्याप्पा
होइन उसलाई चाहिँ यो दुइटा दिनुपर्छ दाइ अन्डा। ल हामी गएर एक एकवटा खाउँला है।
ओके त्यो फेरि अफ्रिकाबाट आएको नि,
ल।
दुइटा अन्डा। अँ ल यहाँ छ्याप्प। ल
अफ्रिकाबाट आएको अरे, खै के को अन्डा हो यो? अन्डा चाहिँ कडै छ फेरि।
बाँकी अब केटाहरूको के कोटा अन्डा दिए पनि केही फरक पर्दैन, फेरि नेगेटिभली नलिनु होला यही अन्डा भनेर
अँ यो फेरि अफ्रिकाबाट आएको, फेरि मान्छेको अन्डा चाहिँ हुनु भएन फेरि यो।
मान्छेको
अँ फेरि डरलाग्दो फेरि के हो के फेरि
दिपेश दाइको चाहिँ यत्रो ठुलो होला है, अरू छोरो होला।
यो चराकै अन्डा हो नि यो।
हो। ल सबैजनालाई ल यति भन्दै हामी फुड इन्जोय गर्छौँ है त। ल सबैजनालाई कस्तो भएछ केटा? देश भाइ फ्रुट कस्तो छ?
एकदम बवाल छ। आजभरि सबभन्दा मिठो लाग्यो भने के हो?
हो मुला अगाडि सबै खाइ खाए लास्टमा आएर चाहिँ त्यो
लास्टमा राखेर।
ल दाइ, अनि फिडब्याक दिनुहोस् त दाइ फुडको, निमा भाइले बनाएको फुड।
खाना चाहिँ एकदम मिठो छ है, एकदम खाना मिठो स्वादिष्ट।
अहिलेसम्म बहिनीले बनाएको भन्दै थियो, मासु अहिले निमाले बनाएको रे।
होइन, बनाउनु त मैले पनि बनाएको अलिअलि केटाले।
हात मात्रै चला हो के?
यसले चाहिँ त्यो मासु काटेको अनि के अरे त्यो के भन्छ चना आलु चाहिँ उमालेको होला होइन। बाँकी सबभन्दा खुसीको कुरा आज मलाई बगदाबाट मेरो भाइ चिया बेच्ने भाइ यसलाई मैले आज घुमाउनु लानु मेरो एकदम यो ठुलो एकदम खुसी लाग्यो मलाई।
चिया बेच्न आएछ।
होइन दाइ, मलाई मात्रै किन देख्छ दाइ, किन चाटिरहेको छ कि मलाई मात्रै?
आज एकदम राम्रो
यत्रो केटाहरू छ, मलाई मात्रै खालि चाटेको चाटे चाटेको चाटे गर्छ।
खुसी लाग्छ भाइ अब।
उयो पनि चाट्नु नि दाइ, उयो भैरवलाई।
के दियोस् भाइ यार, दियो त तँलाई।
भैरव कहाँ भैरव भन्छ।
उयो पनि छ।
अब केटाहरू।
यता त फेरि कडै हो नि त।
देश भाइ हो कता?
त्यो नराम्रो भने होइन है दाइ, त्यो पोजिटिभली भने क्या दाइ, त्यस्तो दिनु हुँदैन क्या मन।
हो भाइ, यो अर्को पालि यो भाइलाई फेरि लिएर आउनुहोस् है।
हो, ल ल ल।
अर्को पालि दाइ तपाईँ युके गइसक्यो हुन्छ दाइ, के आउनु?
रमाइलो छ बिचरा जस। भाइ त्यहाँ गयो भने तिम्रो चिया खाएको त बिर्सिँदैन म।
अनि के हो त दाइले युकेदेखि चिया अर्डर गर्छ नि तिमीलाई?
चिया होइन, पाउन्ड पठाउँछु भनेको थियो अघिदेखि दाइले, टेन्सन लिनु पर्दैन।
अब यहाँबाट यसरी ढल्केर
त्यही भएर बिचरा साह्रै दुःख त यो भाइले कि बिहानै आएर जस 2-3 थर्मस बेच्दो रहेछ। अनि कलेज पनि जाँदैछ। मैले माया लगाएर भाइ अब यस्तै हो होइन।
तुप्ती तुप्ती खोइ त।
नाति नाति भाइ यताउता भनेर आज हामीसँग रमाइलो। भोलिदेखि जो सबैजना है फेरि हाम्रो बगदम जति पनि दाजुभाइहरू सबै चिन्न जान्छ, प्लिज यो भाइलाई खोजेर यही भाइको चिया खाइदिनु होला।
Do support.
एकदम एकदम सपोर्ट गरिदिनु मलाई।
खै thank you भन न यार।
धन्यवाद दाइ।
चिया चाहिँ कहाँ राख्यो त अनि खोइ?
खोइ चाहिँ कति कति रुपियाँ चियाको?
चिया चाहियो। दाइले ऊ भर्खरै चिया खाएर बसिरहेको।
यो भाइको बिहान होइन त्यो 2-3 थर्मस बेचिसकेको छ कि।
हो।
अनि फेरि अर्को ल भाइ अर्को एक थर्मस लिएर चाहिँ हामी किन्छौँ भनेर हामीसँगै घुम्नु पनि जाउँ भनेर बिचरा भाइले बोकेर लिएर आएछ। धेरै धेरै धन्यवाद भाइ।
होइन, थर्मसै बोक्नु सकिरहेछ, योभन्दा ठुलो थर्मसै बोक्नु भएन, यो यसमा ठिक छ।
यो ठिक छ।
ल दामी छ यार भ्यू चाहिँ राम्रो छ है देश भाइ यार आज है। तल देखिस् मैले उठाएर ल्याएको फाइदा भएन।
भ्यू त यहाँ अन्त माथितिर पनि राम्रो छ त, माथि छैन।
ओहो है।
माथि त फुलहरू पो राम्रो छ त।
फुलहरू त फुलै खाना यार, काँडै काँडा देखिरहेछ।
केटीहरू भने के उसले इन्डाइरेक्टली।
त्यही त मैले त्यो बुझ, त्यही भएर त काँडा भने नि तिमीहरू बुझ्न काँडा मात्र छ यार, यता फुल त खोइ फुल एउटा छ, एउटा फुल्या छ, काँडा मुला हाँगै बिचे छ।
पुरानो पुरानो।
अब अर्को फेरि मेन जरा चाहिँ उहाँ छ ऊ।
लभै नगरे मान्छेलाई त्यसलाई
जरा नभइकन कहाँ फुल फुल्छ?
आम्मामा।
जरा त हुनु पर्यो त।
ठिक ठिक ठिक, कस्तो मिठो हावा चल्यो है। ल अब यति भन्दै अब हामी चाहिँ थोरै विश्राम गर्छौँ ड्याममा। अब पेट पुग्ने गरी खायो आनन्दले, अब एकछिन रेस्ट गर्छौँ। यहाँ टक्क तास सास खेल्नु पऱ्यो अब छ्याप छ्याप पारामा। केटाहरूले तास खै तास ल्याउने भने होइन, ल्याएन। ल हामी चाहिँ अब खानपिन गरिसकेर टक्क चिल्याक्स पारामा एकदम पेट पनि यत्रो यत्रो भयो है, मजाले खायो। अहिले अलिअलि मोटाइ पनि रहेको छु। अनि यहाँनिर अर्ग्यानिक काँक्रा पनि खायो मजाले मजाले, यस्तो पिरो अचार डल्ले खोर्सानीसँग मस्त लाएर खायो। अनि यहाँ सबैजनालाई चाहिँ म के सल्लाह दिन चाहन्छु, जो जति पनि यहाँ आउनुहुन्छ आफूले खाइसकेको चिजहरू चाहिँ आफूले यसरी टक्क व्यवस्थित ढङ्गले हाम्रो ठाउँ हेर्न सक्नुहुन्छ। अगाडि मजाले खाएर आफ्नो खाइसकेको क्लियरेन्सहरू चाहिँ यसरी आफूले क्लियर गर्नु होला। यो चाहिँ म एकदम हृदयदेखि नै विनम्र अनुरोध गर्दछु। यति भन्दै अब हाम्रो मेन हाम्रो अब यहाँको सबैभन्दा हाम्रो एजेड दाई, अब अलिकति जान्ने बुझ्ने उहाँ हुनुहुन्छ। बाँकी कुरा चाहिँ मैले धर्मेन्द्र दाईलाई छोडेँ। ल दाई यता भाग्नु भएन नि त यता।
के भन्नु पऱ्यो ल?
अब भन्नु पऱ्यो दुई शब्द।
अब त्यही हो भाइले भने जस्तो अब यहाँ यस्तो राम्रो प्राकृतिक दिएको यति ठुलो उपहार छ होइन, यसलाई चाहिँ एकदम संरक्षण गरौँ। यसरी नै भाइले जसरी चाहिँ फोहोर खाइरहेको छ यसरी नै सबै ट्र्यास है लगेर मजाले बिनमा लगेर फाल्ने। मेरो पनि त्यही प्रकृतिलाई माया गरौँ अनि आफूले आफूलाई माया गरौँ, यसरी ट्राभल गरौँ छोटो मिठो थोरै भए पनि होइन।
अनि अर्ग्यानिकमा रमाउँ, प्रकृतिलाई माया गरौँ।
अब यो
ल यति भन्दै हामी
अब हामी चाहिँ दुई शब्द यहीँ टुङ्गाउँदै हामी चाहिँ अब ल गाइस, ल बाई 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 बाई, ल छ्याप छ्याप छ्याप।
सबैजनाले बाई भन्नु गाइस।